नमस्कार। बृश्चिक राशिका व्यक्तिहरूका लागि 2076 साल कस्तो छ त, आउनुहोस् जानौँ। 2076 सालको पूर्वार्धमा बृहस्पतिको अनुकूलता धन स्थानबाट भ्रमणशील हुनुहुन्छ बृहस्पति। तपाईँ बृश्चिक राशिका लागि निकै राम्रो देखिनुहुन्छ। वक्री बृहस्पतिको प्रभावले अलिकति धन आउने क्षेत्रहरू केही कमजोर रहे पनि तपाईँको लागि जो योग वातावरण चाहिँ बन्ने नै देखिन्छ। मुखमा शनि देखिनुहुन्छ, त्यसले बोलीचालीमा अलिक विचार गर्नुहोला। तपाईँको बोली सबैलाई बिज्ने देखिन्छ। बोलीको कारणले तपाईँलाई केही प्रतिकूलता पनि देखिन्छ। जेठ 8 गतेसम्म बृहस्पति वक्री भई धनस्थानमा बस्ने भएकोले धनार्जनको क्षेत्रमा केही कमजोरी, तर तपाईँको मुखमा केही कमजोरी महसुस गर्नुहुनेछ। जेठ 8 गतेबाट कार्तिक 12 गतेसम्म तपाईँको बृहस्पति शिरबाट भ्रमणशील हुनुहुन्छ, निकै राम्रो समय मानिन्छ। धनको क्षेत्रहरू बढ्नेछन्। तपाईँको जेठ 8 गतेबाट तपाईँको निकै राम्रो दिन वर्षहरू आउनेछन्। यस वर्ष कार्तिक 12 सम्मको समय अनुकूल देखिनुहुन्छ। सन्तान सुख प्राप्त गराउनेछ, धनको सुख प्राप्त गराउनेछ, पारिवारिक सुखमा तपाईँ रमाउने अवसरहरू जुट्नेछन्। पैतृक सम्पत्तिको प्राप्तिको योग पनि बन्ने देखिन्छ। सन्तान सुख प्राप्त गर्नुहोला, तपाईँको बौद्धिक सुख बढ्नेछ। पढाइ लेखाइमा तपाईँको मन जानेछ, पढाइ लेखाइमा तपाईँको बढोत्तरी हुनेछ। बृहस्पतिको पञ्चम दृष्टि सन्तान भावमा पर्ने भएकोले सन्तान सुख, सप्तम भावमा पर्ने भएकोले श्रीमती सुख, प्रेम प्रसङ्ग अनि वैवाहिक सुख तपाईँले प्राप्त गर्नुहोला। भाग्यस्थानको सुख पनि प्राप्त गर्नुहुनेछ। बृहस्पति ग्रहले नवम दृष्टि दिनुभएको छ जेठदेखि 12सम्मको, कार्तिक 12सम्मको समय। उपरान्त कार्तिक 13 गतेबाट चैत्र 4 गतेसम्म पुनः बृहस्पति धनस्थानमा जानुहुनेछ। तर बृहस्पति यो बेलामा अनुकूल भएर जाने भएकोले तपाईँको लागि धनार्जनको क्षेत्र बढ्नेछन्। धन प्राप्त गर्नुहोला, तपाईँको बोलीको प्रभाव बढ्नेछ। तपाईँको मिष्टान्न भोजन प्राप्तिको अवसरहरू पनि बढ्नेछन्। बोलीमा विश्वास गर्नेछन्। ठुला धनको इन्भेस्टमेन्ट पनि तपाईँलाई यो वर्ष रहनेछ र बनेकै धनार्जन गर्ने अवस्थाहरू देखिन्छ। शनि ग्रहको फल हेर्दा फागुन 4 गतेसम्म तपाईँको शनि द्वितीय भावबाट भ्रमणशील हुनुहुन्छ। मुखमा बस्ने शनिले अलिक तपाईँको बोलीमा सत्यता देखिन्छ, तर अलिकता केही उतार चढाव पनि देखिन्छ। बोलीमा संयमता जरुरी देखिन्छ। वैशाख 13 गतेबाट भाद्र 30 गतेसम्म वक्री शनि चल्ने भएकोले तपाईँको मुखमा बसेका वक्री शनि प्रतिकूल हुनुहुन्छ। त्यही भएर तपाईँको बोलीमा विश्वास घट्दै जानेछ मान्छेकामा, त्यही भएर धनको कारोबारमा पनि डराउनु होला। चतुर्थेश र पञ्चमेश भएकाले सन्तानले पनि तपाईँको धन सम्बन्धी क्षेत्रमा केही खर्चहरू बढी गर्नेछन्। सन्तानलाई बढी खर्च गर्नुपर्ने अवस्था देखिन्छ। परिवारका लागि खर्च बढाउनु पर्ने अवस्थाहरू देखिन्छ। फागुन 4 गतेदेखि तपाईँको शनि पराक्रम स्थानमा एकदमै अनुकूल स्थानमा भ्रमणशील गर्नुहुन्छ। अनुकूलता तपाईँलाई फागुन 4 पछाडि शनिको अनुकूलताले तपाईँको पराक्रम पनि बढ्नेछ। तपाईँले गरेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। बाहुबल बढ्नेछ। तपाईँको इच्छा क्षमताहरू पुरा हुनेछन्। घर घडेरी गाडी जोड्दै हुनुहुन्छ भने तपाईँलाई फागुन 4 पछाडिको समय केही अनुकूल हुने देखिन्छ। चतुर्थ स्थानको मालिक चल्नुहुन्छ। फागुन 4 गतेसम्म अन्त्य साढे सातीको दशा पनि रहने भएकोले र वक्री शनि पनि रहने भएकोले प्रतिकूल समय हो। तपाईँले शनिलाई विशेष ध्यान आराधना गर्नुहोला। शनिको जाप, शनिको वैदिक जाप ओम सन्नो देवीरभिष्टय आपो भवन्तु पितै संयोर विश्रवन्तु नः, यो मन्त्र जाप गर्दै शनिको 23,000 जप पुरै सङ्ख्यामा गराउनुहोला, हवन गराउनुहोला। शनिबार शनिबार केही दान गर्न सक्नुहुने देखिन्छ। गरिबहरूलाई केही खुवाउनुहोला, दान गर्नुहोला, मिष्टान्न खुवाउन सक्नुहुने देखिन्छ। केही दान, कालो कपडाहरू, तिल फलाम आदि दान गर्दै दुर्गा सप्तशतीको पाठ अनि हनुमान चालिसाको पाठ तपाईँको लागि एकदमै आवश्यक देखिन्छ। अढैया साढे साती सकिएपछि तपाईँको जीवनमा निकै बाहर आउने देखिन्छ। बृश्चिक राशिका लागि समग्रमा हेर्दा शुभ फलदायी देखिन्छ यस वर्ष 2076 साल।